हेलो साथीहरू, हेलो, welcome छ है फेरि पनि आजको मेरो भ्लगमा स्वागत छ। हामी आज लाउसोई लेक जान लागेको छौँ। यहाँ आमा छोरा, यहाँ दिदी फ्यामिली। अब हामी आज जान्छौँ ट्याक्सी चढेर। अब के के हुन्छ हेर्दै गर्नु है। हाँ, यो पुरै आउँदाखेरि नि हिँडेरै आएको होइन त हामी?
हिँडेर गएको।
हिँडेरै गएको, हिँडेरै आएको।
थाकेरै पछि त। जाँदाखेरि पनि त थाहा भएन, किन भन्दा औँलाहरू टिप्दै हिँड्ने, त्यहाँदेखि सबै बोल्दै हिँड्दै गऱ्यो नि त।
आउँदाखेरि त अलि सजिलो नि भयो नि त, ओह्रालो ओह्रालो।
यहीँसम्म मात्रै हो?
हो।
रोड जानु?
जाँदैन। हामी यहाँ गेटबाट छिर्यौँ, ट्याक्सीले त्यहाँसम्म ल्याइदियो। अब यहाँबाट चाहिँ सरर हिँडेरै जाने हो। 10-15 मिनट बाटो चाहिँ यस्तै छ के अरे, राम्रो। त्यसपछि उता जङ्गलमा चाहिँ भर्याङ भर्याङ गोरेटो बाटो छ। कति शीतलै भयो नि त न आज दिन, आज शीतलो छ, घाम लागेको छैन, राम्रै भयो। यो लाउसोई लेकमा चाहिँ त्यो ट्री छ के, के पो ट्री भन्छ त्यसलाई। नोभेम्बर डिसेम्बरमा चाहिँ त्यसको पत्ता चाहिँ रातो हुन्छ।
छोरी, एउटा झोला।
बाजेहरू हाइकिङ गरेर आइसक्यो। के पो भन्दै थिएँ, यहाँ डिसेम्बरतिर चाहिँ त्यो लाउसोई लेकको छेउछेउको रुखको पत्ता चाहिँ रातो हुन्छ है साथीहरू। अनि त्यतिखेर चाहिँ यो बाटो त पुरै प्याक हो, यसरी हिँड्नै पाउँदैन, पुरा प्याक। उता तलतिर गाडी पुरै लाइन लाएर राख्छ, अनि सबै हिँडेर जाने हो नि त। उकालो उकालो छ। यहाँ बाबु फेरि यसमा बस्ने अरे, नझर्ने अरे, उसलाई छ मस्ती जता गए पनि। कति शान्त शीतलो है यहाँ यसरी।
यहीँ नजिकै।
भित्ता भित्ता पुरा यसरी लिपेर होइन, त्यही माथि फेरि जाली हालेर पुरा सेफ्टी गरेछ। कत्रो नट नट हालेछ भाइ।
झोला ल्याऊ एउटा झोला। त्यो बोक्यो भने मान्दैन।
अनि टिन्टै बोकी छ। भर्याङ गरेर बिचमा कति राम्रो देखेको रुख, घरभित्र पस्ने लागेको जस्तो नि। सल्लाहको रुख पनि रहेछ सानो, यता छ ठुलो ठुलो। हरियालीमा हिँड्दै हिँड्दै गरेपछि त त्यत्तिकै नै खिचिराख्न मन लाग्ने क्या, हरियो हेरेर त्यत्तिकै नै राम्रो देख्ने के, जङ्गलैमा मात्रै भए पनि के है, हरियो देखेपछि त कस्तो शान्त रमाइलो। त्यही माथि यो ठाउँ है, तिनीहरू फर्किसकेछ हुलको हुल।
त्यो टिमुरको बुट्टाहरू।
यताबाट सिन यस्तो देखेछ। आज फेरि अलिअलि कुहिरो लागेर के फेरि टोयलेट छ। यता तलबाट पनि जान मिल्छ कि, अहिले भरे जाम्ला है, पछाडिबाट जान मिल्छ, त्यहाँ गएर बस्न मिल्छ कि।
पहिला त यस्तो बाटो यो बनाएको।
कस्तो राम्रोसँग लिपेछ।
यो पहिला त यसो बाटो थिएन कि?
थियो। ऊ वहाँबाट हो कि नभएको त? ऊ त्यहाँको गेट छ नि, मेन गेट।
म त हेरिआउँदा त गेगेरेटो बाटो।
होइन होइन, थियो, यही हो।
त्यो कुरा।
ऊ वहाँबाट हो नि, ऊ त्यो मेन गेट छ नि, त्यहाँबाट चाहिँ बरु छैन।
गेगेरेटो गेगेरेटो जस्तो।
त्यहाँ पनि अलिअलि त रहेछ, त्यहाँभन्दा उता चाहिँ पुरै माटो हो, गोरेटो बाटो भनौँ न।
कति वर्ष भयो?
रचिता 8-9 महिनाको थियो त्यतिखेर, त्यतिखेर आएको हो। हामी त पछि नै आयो, बाबा आएपछि नै आयौँ। तर भयो 3 वर्ष त भयो, थिएन नि।
केटी केटाको है?
अँ।
केटाले पनि केटीले पनि।
अँ, दुइटै गर्ने, दुइटैको रहेछ। यता छ लेक है, लेक साथीहरू, यता खिचिदिइहालौँ न। यहाँबाट नि खिच्ने ठाउँ बनाइदियो रहेछ तल गएर। यही हो लाउसोई लेक।
यताबाट लाउसोई कन्ट्री ट्रेल छ। यताबाट सिधै गयो भने फेरि उता पछाडि होक्ताउ पुग्छ, क्याम्प साइड, ड्याम साइड। यहाँ अब हामी ल गेटबाट हामी पस्यौँ। No swimming. BBQ site पनि छ यता, तर अलि बिबिक्यू खानको लागि चाहिँ अलि अपाइ छ। यस्तो रातो हुन्छ के, पेन्टिङ गरेर राखेको छ। भोलि पर्सि नोभेम्बरतिर, डिसेम्बरतिर। आउनु। यहाँ फेरि रुखहरू छ, फेरि जरै जरा परेको रुखहरू छ। तालमै डुबिगएको रुखहरू छ। फोटोहरू खिच्ने। यो जरै जरा भएको रुखको पनि एउटा उस छ के, महत्त्व छ के। यहाँ के लेखेछ यी?
कस्तो राम्रो घुमेको।
यस्तो के, "Protect tree, please do not disturb" अरे। अब के डिस्टर्ब नभन्नु है, फोटो खिच्नै पर्यो होला।
तर पहिला
यसरी चाहिँ फोटो नखिच्नु अरे हौ।
होइन, पहिला यस्तो खुल्ला थिएन हौ।
होइन, थियो नि।
जङ्गल थियो के। यहाँ म आउँदाखेरि यहाँ सबै जङ्गल थियो। यो तिनीहरू त तल तल थियो, यस्तो यो रुखहरू धेरै देखिन्थेन। अहिले धेरै अर्को बनाएको चाहिँ खुल्ला भएको छ। अनि यही यस्तो यस्तो जङ्गल थियो कि पहिला। तल यिनीहरू त देखिन्थेन, अलिअलि लहराहरू मात्रै देखिन्थ्यो। यो जस्तो खुल्ला बनाएको छ, यति राम्रो गरेर।
यहाँबाट देख्दो रहेछ एउटा भ्यू पोइन्ट। ल, यहाँ आराम गर्ने ठाउँ रहेछ। आराम गर्ने ठाउँमा यहाँ बज्यूहरू बसेर खाजा खाँदै हुनुहुन्छ। यहाँ तलबाट नि गएर फोटो खिच्ने रहेछ। यहाँ छ बिबिक्यू खाने ठाउँ, तर खाँदैन यहाँ कसैले पनि।
थाहा छ, थाहा छ, खाँदैन।
त्यही पकाएर ल्याएर खाने हो।
झन् रमाइलो छ त्यहाँ बिबिक्यूको ठाउँ।
अन्त है।
भन्यो भने यहाँ झन् झन् मजाको यहीँ ठाउँ छ।
खाए त हुन्थ्यो के अरे? अन्त नि खै खाँदैन कसैले पनि, के के मात्रै ल्याएर खान्छन्।
ऊ पकाएर खान लाग्छ त्यहाँ।
कहाँ खोइ?
ऊ त्यो चाउचाउहरू।
चाउचाउहरू होला नि त।
ए।
चाउचाउहरू मात्रै होला नि त।
पकाएर खानेकुरा है।
अँ।
ग्यास बालेर।
त्यो कोइला सोइला त बाले छैन कि।
यहाँ झन् राम्रो बनाइदिएछ त, कति राम्रो।
हो के अरे है।
यहीँ खान ठिक छ।
बिबिक्यू नै भनेर नै उ छ नि त यस्तो। यहाँ बसेर खाने हो के अरे है। ए, बिबिक्यू खाने ठाउँ छ यस्तो साथीहरू, टन्नै छ बिबिक्यू खाने ठाउँ त। तर यता माथि माथि नै छ, तर खाँदैनन् यहाँ त प्रायः जसो। अहिलेसम्म तिनचोटि कतिचोटि आयो, कहिले खाएको देखेको छैन मान्छेहरूले। चुल्हा यस्तो छ। यहाँबाट पनि फोटो खिच्ने भ्यू पोइन्ट रहेछ। फोटो खिच्नु नि अनि तपाईँहरू आमा छोरीहरू फोटो नखिच्ने। लु, अहिले त यो समयमा त रुख सुकेर यस्तो भएको छ, नत्र त यो हरियोमा यो रातो कति राम्रो देख्छ डिसेम्बरमा आयो भने। यता तिनजना फेरि यहाँ फोटो। यसरी गर्दा नि कस्तो राम्रो देख्दो रहेछ, आगो जले जस्तो। यहाँबाट पनि रहेछ देख्ने ठाउँ। यहाँ टाइम पनि लेखेको रहेछ उयो, 2011-12मा चाहिँ यत्तिको रहेछ हो। अनि 16-18मा यत्रो भएछ। आजभोलि चाहिँ यत्रो ठुलो भएपछि चाहिँ पहिला चाहिँ यस्तो रहेछ के, जमिनै रहेछ क्या। अनि 11-12मा चाहिँ यत्रो यत्रो भएछ।
फेवाताल हो यो त, पोखराको फेवाताल।
हो, यो हरियोमा होइन, रातो कति राम्रो देख्छ नि त होइन, त्यही भएर मान्छे टन्नै आउँछ कि।
है।
अहिले त राम्रै बनाएछ कि बाटो।
राम्रो बनाएको छ कि।
हो, यहाँ चाहिँ माटो थियो क्या पहिला।
लहरा थियो, यस्तो जङ्गल थियो कि। अनि यहाँ है त्यत्रो ठुलो लहराहरू भनेको।
हो नि।
होइन, यो के को?
त्यो के अरे जरै थियो कि यहाँ बाटोमा, जरै थियो नि त बाटोमा। खाने होइन रे यो त, होइन रे। के मसिनो मसिनो फलेछ खै के हो यो?
के फलेको खानेकुरा हो कि के फलेको छ कि?
ल है साथीहरू, चिन्नुहुन्छ भने भन्नुहोस् है के हो यो फल। सानो पाङ्राको गड्डी पनि गुड्ने रहेछ नि त अब त। पहिला त पुरै माटै माटो थियो नि त, अनि त्यो रुखको जरै थियो।
रुखको जरै थियो तल ऊ नसाको ठाउँमा।
हो।
त्यो नसाले के अरे लहराले गर्दा यस्तो खुल्ला त्यो फोटो खिच्ने भएर यस्तो खुल्ला बनाइदिएछ कि। नत्र भने पहिला त यस्तो उस्ती जङ्गल थियो कि। हामी आउँदाखेरि के त नि यति धेरै लहरा जस्तो कति भनेको जङ्गलले तल जान नि पाएन नि त।
हो त नि। अहिले त सर्लक्कै बनाएछ।
खुल्ला सर्लक्कै बनाइदिएर।
म त ठुलो गड्डी थिएन, सानो गड्डीको सानो पाङ्रा है, ए झ्याउ हुन्छ भनेर नल्याएको।
लौ त कुकुरलाई त
जता पनि कुकुर चाहिँ लिएर हिँडिहाल्छ। सानो कुकुर क्युट त क्युट देखिने नि। ल
कसरी कुकुरलाई
जङ्गलको यहाँ यो के अरे जङ्गल अरे तालको छेउ जरा कति राम्रो देखेको, जरा रुखको जरा क्या यहाँ कति राम्रो देखेको के। यो पनि रातो रुखको उस रहेछ कि। बेत ए
पूजाआजामा चलाउने कि यो। बेतको केरा कति महँगो हुन्छ त खानेकुरा।
यो चाहिँ खानेकुरा हो रे साथीहरू।
यो मान्छे नभएको त म टिप्न जान्थेँ के गर्नु।
ल हेर्नुहोस् है, यो चाहिँ बेत अरे, बेत पूजामा चलाउने। कति राम्रो रहेछ डिजाइन त।
लट्ठीहरू पूजाआजामा चलाउँछ त पुरै लट्ठीहरू बनाउने। अनि यसको यो यिनीहरूको कस्तो
यो त अहिले खाने बेला भएको छैन होला होइन, हरियै छ।
उयो त तल तल त पाकेको छ त्यो।
यसको पत्ता चाहिँ यस्तो रहेछ।
हुन्छ कि अमिलो अमिलो गुलियो गुलियो हुन्छ।
पत्ता चाहिँ हरियो हुँदो रहेछ। यहाँबाट हामी सानो ब्रिज तरेर जाँदैछ माथि रुख भएकोतिर। ए यतातिर त कस्तो मैला भएछ जमेर पानी त। यताबाट खोला बगेर आउँदैछ, माथि डाँडाबाट पहाडबाट बगेर आउँदैछ अनि यहाँ आएर जम्मा हुँदो रहेछ। अनि लाउसै लेक बनेको रहेछ। नेचुरल त होइन हो यो लेक त, तर नेचुरल त होइन नि, बनाएको हो नि त होइन यो ताल क्या के के हो, बनाएको जस्तो लाउँछ।
बनाएको र?
अँ
खै म त
किनभने उता छ नि यो यसको छेउ के उतापट्टि के त्यहाँ उस गरेको छ नि त ठुलो त्यो के अरे बारे छ नि त नि,
खानुहुन्न यो। यो केरा चाहिँ रम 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 गर्ने।
वाल बनाएर बारेको छ नि त त्यता। खासमा यो चाहिँ सानो खोला यसरी रहेछ क्या, खोला रहेछ। अनि उतापट्टि बारेर चाहिँ अनि यहाँ
यो माथिको खोलाको बारेर बनाएको।
पानी अँ बारेर चाहिँ ताल बनाएको के।
यस्तै त हो नि बनाउनु, यो बनाएको त भन्नाले ताल
होइन नि, हाम्रो नेपालको त उस हो नि त त्यो फेवा तालहरू त त्यो पक्का आफै बनेकै ताल हो नि त। यो चाहिँ मान्छेले बनाएको के यहाँ।
फेरि नखाऊ है, रम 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 गर्दो रहेछ, यो खाने चिज होइन रहेछ।
खानुभयो? रमरम भयो?
रम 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 गर्ने चिजहरू खानुहुन्न कि।
ए कति छिटो चाख्नु भएछ त। केही बाँकी हुन्न है। हेर न जराहरू रुखको कस्तो गजङ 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 गजङ। मान्छे त थुप्रै आएछ नि, हल्ला हल्ला त निकै पो छ त। ल साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् रुख सुकेर अहिले त ब्राउन कलरको भइगेछ। अब डिसेम्बरतिर आइएन। कस्तो राम्रो देखेको हरियो। उताबाट आएको हामी उता साइड होइन र?
बनाएको ताल होइन कि रिना, गाउँको बनाएको।
आहा कति राम्रो सिन देख्यो। आहा माछा पनि छ नि यहाँ त, मसिनो माछा छ। अहिले यहाँ ब्रेडको टुक्राहरू फालिदिनुपर्छ कि। बुरुरु यति बाटो छ फेरि समात्नै सक्दैन।
दिदीले बुढाबुढी आएर छोपेर मसिनो भुर्न आएको थियो र छोपेर लगाएर भुट भुट फराइ गरेर।
त्यही भागिहाल्छ। अँ मसिनो छ कि, ठुलो त छैन, मसिनो छ, कम्ता बाटो छैन। यतातिर त फेरि यस्तो रहेछ है, ठुल्ठुलो पत्ता के टन्नै रहेछ।
यो त अस्ति पहिला नि यो त।
अँ तर यति धेरै थियो जस्तो लागेको थिएन हौ।
जङ्गल यस्तो अलिक खुल्ला थियो।
अहिले त रोपेर पनि होला कि, रोपे कि बा है यति धेरै
त होइन होला, तर काटेर फालिदिन्न नि त। काटेर नफालेपछि बढ्छ कि त्यसको हाँगो तल जरा आलु लाउँदै फल्दै गर्छ कि धेरै।
सुक्खा याम भएर धुलै धुलो भएछ।
यो रुखहरू चाहिँ त्यति बेला यो हरियै थियो नि त हामी आउँदा।
हो नि, सल्लाहको बोट जस्तै, तर यो सल्लाहको बोट चाहिँ होइन।
हरियै थियो।
अब यो मार्चतिर हरियो हुन्छ फेरि यो नयाँ पालुवा पत्ता पलाएर।
ल, कति राम्रो।
अनि यहाँ एउटा केटाले उतापट्टि त्यो आइमाई बसेको ठाउँबाट केटाले माछा मारिरहेको थियो।
अँ, तर नानीहरूसँग त गाह्रो त अलिकति हुन्छ, हेर्नुपर्छ।
हामी यहाँ बसेको त।
नानीहरूलाई अब थाहा हुँदैन, यहाँ छेउछेउमा जान खोज्छ।
खोल्टा ठाउँ हो, खल्टा बसेको।
अँ।
अनि उता जाने ठाउँ भएर उता बन्द गरेर राखेको छ कि।
हो नि, उतापट्टि बाँधेको कि, त्यही भएर बनाएको ताल हो भनेको क्या मैले।
ऊ हामी बाँधेको ऊ। बनाएको पनि हो, यिनीहरूले सोको लागि बनाउने हो।
अँ।
फेरि यो पानी नेचुरलमा बस्ने ठाउँ हो कि यस्तो।
अँ अँ यो खाल्टो छ होला क्या यहाँ मुनि।
गाउँको पानी भएर खाल्टो भएर यस्तो बसेको कि।
अँ अँ अनि उता बगाउनुभन्दा बरु ताल उसै बनाऊँ भनेर यहाँ रुख पनि रोप्यो।
राम्रो देखिरहने।
अनि अब अँ अब यिनीहरूले त फोटो खिच्छन् खुच्छन् हुँदैछ।
अघि हामी माथिबाट गएको भए यस्तो जान्थ्यो होला।
माछा है मसिनो। भर्खरै यहाँ थियो, हामी बोलेको त फुरुरै गयो माछा।
पत्ता हो नि त यो अलैँचीको बुट्टा जरामा। हेर त।
रुखको छाया देखेको तालमा कति राम्रो।
अमी, यता हेर त अमी।
Oh my gosh, all of it is mouth.
ल, पान्डा चढे, पान्डा साँच्चै।
ल
ओ, यो पान्डा चढे ल।
आएन।
अहिले कता कता पोले हाल्दैछ होला।
ल मान्छे हल्ला गरेर होला है, कुरुरु आउँथ्यो त।
कि छोपेर लैसक्यो र?
होइन, छ थुप्रै यहाँ त।
कति धेरै थियो नि त माछा।
अँ, त्यो ब्रेड हालेपछि चाहिँ गुजुजुजु गरेर आउने, अनि अब समातम आएको बेलामा समातम भनेर जाली यस्तो गर्ने बेलामा त फत्तै भागी जाने फेरि। त्यस्तो पो बाटो थियो त। अहिले त एउटै आएन भयो। अलि उहाँ छ कि, उहाँ छ होला हौ, उहाँ बबल बबल आइरहेछ।
भित्र भएको
अलि उता होला हौ। अलिकति ठुलो ठुलोहरू पनि छ तर एक बित्ताहरूको
हाल्नु दिन्छ कि दिन्न?
दिन्छ।
सानो भयो, ठुलो भयो कि छोपेर मान्छेहरूले छोपेर लाने भएर यो बाटो भएछ।
अँ, कति लामो लामो है, सिद्रा माछा जस्तो के, त्यो सुकाएको माछा राख्छ नि, त्यस्तै पो देखेछ त।
माछा
केले लिएर गयो है?
आयो आयो।
अँ, कति लाम्चो खालके रहेछ भाइ, लाम्चे खालके रहेछ।
आयो आयो।
आयो, निकै पो आयो।
अघि त्यो ठाउँ नदेखेर हो कि।
लाम्चे खालके रहेछ के, सर्प जस्तो भयो, गडौला जस्तो भयो। माछा खानु सकेन क्या, ठुलो भयो क्या। ऊ कति धेरै आयो अहिले त, आयो है आयो।
यिनीहरूलाई धेरै बनाएर देखाउने भने माछा।
आउनु त आयो, मन परेन के हो, लगेन त। यहाँ मसिनो खालके रहेछ बरु, यता छ।
मसिनो थुप्रो यहाँ छ थुप्रै।
अँ, यहाँ नि रहेछ थुप्रो मसिनो, यसरी हेरेर बसेछ।
यी हेर्नु खोज्छ तर खाँदैन।
ए, यो धेरै मसिनो, यहाँ हेर न, यहाँ हेर न, टोलाएर बसेको देख्यो?
ऊ यहाँ कति धेरै नखाने भगायो होला कि यिनीहरू।
Huh? Fish? Hot dog fish?
अत पिस ल, अत पिस ल त, अत पिस ल ल ल, यहाँ उता गर भाइ ल।
किरा जस्तो देखिने भाइ है, यो मसिनो त किरा जस्तै देख्दो रहेछ, घिउ घिउ परेको किरा जस्तै।
किन जसरी
थुप्रै छ। लड्छ है लड्छ है, बिस्तारै है। हावाले कति राम्रोसँग सरर गर्दैछ ताल यहाँ। अहिले उतापट्टिबाट नि हेर्नुपर्छ है, उता मान्छे उभिरहेछ नि ऊ, त्यहाँ पनि जानुपर्छ,
उता आएको माछाहरू
त्यताबाट पनि हेर्नुपर्छ यता। अहिले त सरर हावा चलेको यस्तो भयो, पानी त बगेर बगेर यता गएको छ, हावाले बगेको जस्तै देखेछ है।
उता गएको।
छाल तरङ्ग तरङ्ग भन्छ है यसलाई चाहिँ। सरर। न माछालाई ब्रेड हाल्ने हो, हाल न ब्रेड हाल्दै माछालाई।
हाल्यो त्यसले।
अँ हालिदिनु हुन्छ सिङ्गे।
सिँगै हाल्दाखेरि।
उहाँ ल ल ब्रेड हालिदियो माछीलाई। कति राम्रो हो यहाँ त, जरा पनि हेर न, ढिस्का ढिस्का परेको भए। अलि उता नजिकमा जाऊ। ल ल आधी आधी गरेर हाल। ल माछा खाऊ भन, माछा खाऊ भन। आयो कि आएन होला? ल फेरि फालिदियो। मजा भयो, मजा भयो ब्रेड फाल्नु, मजा आयो ब्रेड फाल्नु। आएन एउटा पनि, एउटा नि आएन। त्यसो खिचिदिएको।
मान्छे कहाँ गयो?
गइसक्यो माथि, गइसक्यो।
गइसक्यो। झोला दिनु पर्थ्यो त।
होइन केही छैन, आएन आएन। यहाँ त अहिले हावा चलेर कि के हो नआएको।
हेलो।
Hello fish. के ए छैन, फिनिस भयो, नआउने रे। ऊ त्यही छ, त्यो खाएपछि फेरि अहिले पछि हाल्न आउने है। ल जाऊँ अब, आउनु। यहाँ अलि रातो रातो रहेछ बाँकी अझै। अब अर्को वर्षतिर भयो भने चाहिँ ठ्याक्कै डिसेम्बरमा आउनु पर्ला। रातो हेर्न मात्रै पाइन्छ, फेरि मान्छे यहाँ टेक्ने ठाउँ हुँदैन। मान्छे धेरै हुँदा नि झ्याउ लाग्ने के फेरि आउनु। रमाइलो, सबैजनालाई रमाइलो लागेछ। यता ड्रोन उडाउन लागेछ फेरि। अब यहाँ माथि एकछिन बसेर खाजा खानु पर्यो साथीहरू। यहाँ यसरी बस्ने ठाउँ छ। अब हामीले पनि खाजा ल्याएको छौँ, चटपटीहरू काटकुट गरेर खानु। अनि कस्तो राम्रो बनाइदिएको छ यी। तर अब यहाँ बिबिक्यू कसले नि खाँदैन, सबैजनाले आफ्नै। हेलो, ल आऊ छिटो छिटो आऊ छिटो। कहाँ यतैबाट आउन लागेको? ल साथीहरू, अब हामी यहाँ बसेर खान्छौँ। साथीहरू, यहाँ अब हामी चटपटेबाट सुरु गर्न लागेको।
चटपटे बनाउने।
अब यसलाई यहाँ काट्ने हो। चटपटेको सामग्रीहरू चाहिँ यहाँ छ, प्याज, लेमन, यहाँ मामी।
लेमन।
And look at the sea.
ल
अब हामी चटपटे बनाउने हो।
भन भन, के के भन्नु।
हेलो भन, हेलो। के थियो?
कहाँमा जान्छ है? बाबुलाई
मिठाई। अब क्युकम्बर काट्ने हो।
कुकुम्बर काट्ने।
कुकम्बर काट्यो, अब प्याज,
तेल काट्ने हो। प्याज काट्ने हो। यो चाहिँ ओपन it. चाउचाउ कुरुङ कुरुङ बनाउने हो।
मसला
यहाँ बसेको छु हामी यहाँ बसेको छु।
मसला निकालेर हाल्दै गर्नु।
तेल सेल त ल्याइन मैले,
यही मसलाको तेल हुन्छ नि, किन तेल हाल्नुपर्छ?
हुँदैन त्यस्तो
अलि घाम छ के अनि राम्रो ठाउँ हेर्ने ठाउँ यस्तो हो।
तेल चाहिने उता त तेल अहिले रोटीको तेल हुन्छ खाने, त्यहाँ त फेरि अहिले यो चटपटे खायो भने यसले फाल्छ। त्यसले धेरै तेल त धेरै खान्छ
बदाम।
Yum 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 yum.
रोटीले तेल फेरि
Oh, bless you.
Butterfly त्यो छेउमा गएर त ओ कति राम्रो बटरफ्लाई यहाँ छ।
बटरफ्लाई देख्यो, यहाँ बटरफ्लाई छ। उफ, वा, बटरफ्लाईले उफ उफ, टु बटरफ्लाइज। बटरफ्लाई उता गयो। ऊ अर्को बटरफ्लाई, कति धेरै बटरफ्लाई छ यहाँ। यस्तो राम्रो ठाउँ, वाह।
बाबुले पानी पिइरहेछ। ल, टोमेटो काट्ने हो। यो मेरो हो। वा।
अनि यो चना केराउ पनि त्यही सरर हाल्यो।
हजुर, टोमेटो काट्ने हो। टोमेटो, प्याज, क्युकम्बर हाल्ने।
धेरै भेजिटेबल खानुपर्छ कि।
के अरे?
ल ल ल। ल है साथीहरू, कस्तो देखिँदैछ है, यहाँ रेडी हुँदैछ चटपटे।
ओहो, ल है, सुप पनि।
सुप पनि। ए। अन्त नि सुपले मात्रै, सुपले मात्रै।
चाउचाउ चाउचाउ पनि सरर खुर्सानी नकाटेको।
हाल्नु। ल। ल, अब हालिदिनु यो सबै।
ऊ मेरो झोलामा छ कि।
Get some in here.
ल, हाम्रो हेल्दी चटपटे is ready.
आलु नि मोल्ने कि। ल उता नि।
ल ल, रेडी भयो है, ल ल ल है, रेडी टु it. कस्तो भयो? नुन खुर्सानी अमिलो टक्क लायो। कफीसँग।
चटपटे।
अमिलो अझै खाने भए खाऊ है।
Yes, butterfly.
हामी लोसाई के अरे लोसाई हङ आएको हो। हाम्रो जस्तो घुमफिरको जिन्दगी कसको छ र हो भन्दै यी चटपटे बनाएर मजाले पार्कमा बसेर यी यति मिठो चटपटे, यी अमिलो पिरो चट्ट परेको, त्यही माथि कफी, यी रोटी ल्याएछौँ, यी पानी सबै भयो, कफी सबै थोक ल्याएछौँ। यी जङ्गलको बिचमा बसेर खाछौँ।
जता गए नि खाने हो।
जता गए नि खाने हो, पेट पुरा पेट अग्लो बनाउने हो। सानो बाबु कति ज्ञानी, मैला देख्नै नहुने, पर मैलाको ढङ्गतिर भाग्छ, फाल्न जान्छ। ज्ञानी त ज्ञानी छ कि, डुल्छ मजाले एक्लै, न कोही सताउँछ नि त।
अब अर्को अर्को वर्ष कहिले हुन्छ, एक फेर त रातै भएको बेलामा अब है। होइन, किन चाहिन्छ प्लेट तिमीलाई? तिमी खाने होइन, मम्मी दिन्छु ल।
Again, again. Eat. Cheers. Cheers. Cheers.
अलिअलि अमिलो अमिलो छ होला नि त, होइन?
अच्छा, अच्छा।
फेरि भन। No, say फेरि। फेरि means again. Run. फेरि।
Again?
Again?
ल छोरी।
यसलाई चाहिँ रमाइलो खुबै। यहाँ रुखमा फोटो खिच्न पर्यो भनेको, त्यसमा नि खिच्छु अहिले फोटो।
जाम्बी कस्तो मजाले जाम्बी भनेको।
खिच्यो, राम्रै खिच्यो फोटो? फोटो खिचेको? ए, राम्रोसँग। आमामामामा। त्यता त्यहाँभन्दा उता जानु हुँदैन है। आमामामामा। हेलो गाइज अरे। भाभी गरेको त खिचिदियो भाइ, गरेको त। ओ, बल्ल आयो, बल्ल फोटो देख्यो त्यहाँ। अघि चाहिँ देखेको थिएन, त्यसै पिलिपिली गरेर रहेछ। ल, अब उताको साइड गएर पनि आइयो। अघि यहाँ मान्छेको थुप्रो थियो।
यहाँ चाहिँ मेन भ्यू पोइन्ट रहेछ क्या, मान्छेहरू बसिरहेछ।
त्यो बिचमा के अरे डाँडाको टुप्पोमा।
आनन्द रुखको जरा जरामा टोलेर बसेको छ। ओइ खसाउँछ है, आनन्द लिएको छ। हरियाली हेर्दै, तालको पानी हेर्दै मान्छेहरूलाई।
हे भगवान्, त्यो मान्छे त्यहाँनिर कसरी माथि राखेर हिँड्नु हो।
ल खिच, ल खिच।
अहिले त त्यहाँ शीतलो भएछ नि त है, त्यहाँ के घाम फर्किएर शीतलो भएछ।
वाउ।
क्यामेराम्यान
चाहिँ खल्टी खल्टी।
स्टाइल खतरा छ त है क्यामेराम्यानको।
अभि अभि।
आयो ल एकछिन
अँ।
आयो
यिनीहरूसँग त भिडियो मात्रै हो कि फोटो त उसै हुँदैन।
ल आयो भन्छ
ल है साथीहरू, अब फेरि यहाँ यता शीतलोमा आएर फेरि यहाँ फोटो खिच्दै खिच्दै आएर रोटी खान लागेको।
फेरि यता
यहाँ चाहिँ अब यहाँ मिठो गरेर रोटी बनाउनु भएछ दिदीले चाहिँ।
जङ्गलको छेउमा रोटी नोती मिठो होइन हौ रोटी त
आलुदम मिठो छ त, कस्तो मिठो रहेछ, दामी।
एकदम।
यहाँबाट चाहिँ नदेख्दो रहेछ ताल।
You want chocolate?
No.
ए
त्यो बाजे भने थाहा,
कहाँबाट दाउरा बोकेर आएर, बलेको दाउराको कोइला बोकेर आएर।
बाजे पनि थाहा रहेछ,
यता हेर त, हेर त मैला मुखमा, यता हेर।
बाजे भनेको थाहा रहेछ नि, हाँस्छ
ए
बाजे। उताको विदेशको ठाउँमा है जङ्गल जङ्गलमा पनि नबसे पनि यस्तो बनाएर यसै पुरानो भएर बसेछ।
अनि ल फेरि अब यहाँबाट नि रोटीसोटी खाइएर अब हामी लागियो। अब उतापट्टिको एउटा साइडबाट उताको साइडको सिन हेरिन्छ अनि घर गइन्छ साथीहरू। ल झार बिस्तारै बिस्तारै। अब यहाँ त भरे, यहाँ त अग्लो छ, ल अग्लो छ। ल अबि अबि नसमात्ने भन्छ र पो त फेरि। ल ल ल अँ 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 अँ
यो चाहिँ माछा बिबिक्यू खाइराखेको छ मान्छेहरूले।
ल हिँडियो अब यहाँबाट पनि रोटीसोटी खाइयो। यहाँ अमलाको बोट रहेछ साथीहरू, अमला देख्छ कि देख्दैन?
फेरि ऊ अमला हामी ऊ अमला लिएर अमला भनेको त्यो अमलालाई के भन्छ?
देखियो है, देखियो अमला। अमला गुसबेरी होइन, गुसबेरी होइन, उ यहाँ देख्यो अमला।
गुस्से यहाँ फलेको
Where's the goose? Do you see anything berry? I don't see any berry.
फलेको देखेन? यो माथि के हो? यो माथि यहाँ यो बुट्टाको माथि
It's like two balls.
उ यहाँ चाहिँ देखिन्छ। इयो आहा। अब हुन्न हुन्न, त्यहाँबाट त हो, त्यहाँबाट चाहिँ हुन्छ।
गुड बोय।
यता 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 फिस हेर, यता फिस, फिस।
हेर्नु भक्युलोको बुट्टाहरू, भक्युलोको बुट्टा कि ऊ भक्युलो फलेको हेर्नु, फलेको नि सुकेको नटिपेको मान्छेहरूले।
भकिउलो
यो बुट्टा भक्युलो हो नि त, ऊ त्यो फलेको भक्युलो।
उयो सानो सानो थाहा छैन हौ, आजै सुनेको।
भक्युलो थाहा छ? त्यो अमिलो हुन्छ कि खाने?
खोइ कहाँ फले र?
ऊ त्यो फलेको सुकेको बुट्टा, त्यो त्यसै झप्प फलेर सुकेछ नि। यो सुकेको बुट्टा छैन, त्यो बुट्टा सुकेको त होइन, तर त्यसको गेरा पात सुकेर उसो हुन्छ कि त्यो पखाला लाग्छ नि, छारपात लाग्छ।
अँ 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 है अँ अँ
यसको भक्युलो खायो भने सन्चो हुन्छ कि। यसको पानी सुप बनाएर खाने मान्छेहरूले बल्छी खाएको,
ओइ ल यताको साइडबाट चाहिँ यस्तो देखेछ भ्यू, दामी देखेछ।
बल्छी खाएको अमलाको बुट्टा है।
यो बसी एकछिन। यहाँ नि बसेर हेर्ने ठाउँ रहेछ है।
यहाँ बसेर हेर्ने ठाउँ रहेछ। ल आउनु। बसेर यस्तो देख्दो रहेछ कि। यो रुखहरू ठुलो ठुलो भयो नि त। आइज।
त्यसै त आउँछ अहिले, ऊ आइसकेछ तिनीहरू।
आयो? ए
त्यो छोडिदिनु
देखेछ नि त। ए, घना जङ्गल छ यता माथि। यतापट्टि चाहिँ
के को घेरा फलेर तल लुङ्ग्रुङ्ग परेको
अँ के है
घेरा हो कि नखाने घेरा के घेरा फल्यो, लटर फङ्गरङ्गै पारेर घेरा मात्रै फलेको के खाने घेरा के
ऊ यहाँ हेर्नु न, यहाँ ऊ यहाँ यहाँ पनि फलेछ है। के होला यस्तो, कसैले चिन्नुहुन्छ भने भन्नुहोस्।
घेरा होला।
टन्नै फलेछ रातै। सररै हिँड्ने मात्रै रहेछ क्या है।
तल हेर्नु पऱ्यो कि कहाँ भयो यो केरा फेरि? आऊ छिटो आऊ।
यहाँबाट यो रुखहरूले खुल्ला गरेर नदेख्ने रहेछ क्या, यताबाट चाहिँ रुखहरूले छेकिदिँदो रहेछ ताल। यता त सबै यो हिँड्ने मात्रै रहेछ हाइकिङ। उता ड्यामसम्म पुग्न सकिन्छ कि सकिन्न होला त्यो बाँधेकोसम्म के। ए बाँधेको त उ यहीँ त रहेछ नि, आइहालेछ नि, उ यहीँ त रहेछ। लु त यहीँसम्म जाऊँ त। बिबिक्यूहरू खाने रहेछ क्या ऊ त्यो टाँसेछ ऊ, होइन त?
माथि
ऊ त्यो टाँसेछ नि त। के छ यो? बार्बिक्यू साइट भनेर लेखेछ, बार्बिक्यू साइट भनेर लेखेछ।
माथि
अँ यहाँ माथि नै बनाएर रहेछ क्या बिबिक्यू खाने ठाउँ। बिबिक्यू खाने ठाउँ त थुप्रै बनाएर रहेछ है, तर मान्छेहरूले यहाँ चाहिँ त्यति नखाँदो रहेछ।
निन्द्रा लाग्न लाग्छ, आँखा अलिक मेरै मेरै गरेर।
अँ अँ हो, अब सुत्छ। ल यहाँ एन्डिङ भयो।
ए यहाँबाट तल भित्र जान त नदिने रहेछ,
अँ नदिने रहेछ यहाँसम्म बा, सक्यो। यहाँ बारेको नि न।
उस्तो बारे रहेछ, तल तल पानी जानु नदिए रहेछ,
अँ त्यहाँ बारेछ होइन त, पानी जान देखेन क्या। पानी जान नदिएपछि त यहाँ ताल भयो नि त,
तर तलतिर पनि खल्टा रहेछ नि त।
खाल्टो छ। त्यो त अब यो पानी नबारेको भए त पुरै बग्थ्यो, खोला भएर बग्थ्यो होइन, बारेको भएर चाहिँ बगेन क्या।
खल्टा रहेछ, गहिरो खोल्सा रहेछ, गहिरो खोल्सा।
अँ यहाँ बारेर चाहिँ ताल बनाएछ, लाउसोई लेक भनेर।
ऊ माथि माथि गयो भने देखिँदो रहेछ, होइन माथि गयो भने देखिँदो रहेछ।
हजुर माथिबाट जाने हो त?
त्यतैबाट जाने ठाउँ चाहिँ छैन माथि, छैन उता।
छैन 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 होला नि। ऊ त्यो मान्छे त झऱ्यो। यहाँ जङ्गलमा साथीहरू के के देख्न पाइन्छ है। यहाँ हेर्नुहोस् फेरि, यहाँ पत्तामा के फलेछ फेरि, पत्तामा अचम्मै होइन यो कुरो, कहिले नदेखेको। के फल्यो होला यस्तरी? मुसा पलाए जस्तो के, ज्यानमा मुसा पलाउँछ नि हाम्रो। अचम्मै अचम्मै। ल साथीहरू, अब त हामी फर्केको आजको
के हो लास्ट हो अब।
घुमाइफिराइ। आज यहाँ दिदीसँग पनि हामी त भेट्नु त गाह्रो छ, अहिले यहाँ छोरी आएर यहाँ काम गर्नु भएन र मात्रै हो होइन। काम गर्न थालेपछि त फेरि भेट्नु त्यस्तै हो फेरि।
अब बुढेसकाल लाग्यो, म त फेरि म यसरी डुल्ने बेला फेरि यो काम गर्नु दुगर्ने होला, फेरि अब यही यति नै होला।
अनि त नि हामी त छिमेकी भन्ने मात्रै, भेट्न त अहिले हो कति एक वर्षमै भेटेको होला है।
के एक वर्ष त होइन।
अब फेरि छोरी फेरि गएपछि अहिले छुट्टीमा आएकी हुन् विदेशबाट अर्का, त्यही भएर यहाँ आमा चाहिनेले छुट्टी लिएर बस्नुभएको छ। अनि यहाँ फुर्सद भएर यहाँ घुम्न जान पाएको, यसरी हिँड्नु पाएको।
बाउले हिजो टुङचुङ लिएर जा छोरीलाई भन्थ्यो बाबाले।
तुन्चुङ
अनि फेरि बजार लगाएर नि त मोसर जस्तै।
ल अँ यहाँ गाउँ देखिँदो रहेछ एउटा गाउँ।
तिमीहरू गयो?
अहिले फ्लावर हो कि फ्लावर महोत्सव यतिखेर लाग्छ नि।
खै पनि के हो? हो त्यहाँ बोरा किन्न पाए ठिक हुन्थ्यो कि।
डगी बोरा बोरा नि पाउँछ। उभि।
ए, त कुकुर छ।
धन्न नटोक्दो रहेछ है, कत्रो हो आमामा है, कति ठुलो।
यिनीहरूले कुकुर नेपाल गएको कुकुर कति ठाउँ बिस्कुट त के अरे 2-3 हजारको त बिस्कुटै खुवायो होला कुकुरलाई कि।
डर पनि नला।
जुन ठाउँमा कुकुर देखे पनि बिस्कुट किनेछ, प्याकेट प्याकेट बिस्कुट किन्दै खुवाउँदै किन्दै।
देख्ने बित्तिकै किनेर खुलाइहाल्ने।
कुकुरहरू फेरि पछि
अनि बिस्कुट खाँदो रहेछ त अनि नेपालको कुकुरले।
अब किन्न खाने।
हो र?
खान्छ। अनि फेरि यिनीहरू त घर आउनु पनि नआउने, गाडी चढ्नै नआउने। गाडी चढ्यो भने गाडीको ढोकैसँग पछि पछि आउने। बिस्कुट दिएपछि पछि पछि।
के?
जुन ठाउँमा गयो नि पछि पछि आइदिने।
टोक्न पनि टोक्छ है फेरि त्यो बाटोतिरको कुकुरहरू त। त्यो किनभने भोकाएर बसेको हुँदो रहेछ कि, भोकाएर बसेको हुँदो रहेछ। अनि खानेकुराहरू ल्याएको देख्यो भने त झम्टिन जाँदो रहेछ के।
मनकमनातिर त्यो कुकुर त घर पालेको कुकुर त टोक्दैन है।
टोक्ने रहेछ अनि। अँ अँ बाहिरको के।
बजारतिर।
त्यो खान पाएको हुँदैन नि त। अनि त्यो भोकले उसो हुँदो रहेछ। अनि खानेकुरा हिँडेर यसो अलिकति च्याप्ने, उसले च्याप्न सक्ने खालके मान्छेहरू देख्यो भने त, अब जस्तो केटाकेटीहरू होइन, अलिक कमजोरीहरूलाई देख्यो भने त झाम्टिँदो रहेछ। मैले त्यो देखेको के फेसबुकतिर के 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 लेखेको है मान्छेहरूले।
उता हेर्नु, दुइटा त्यो अनलाइन।
ल, आजको लाउसै घुमाइ पनि फिनिस्ड भयो। ढुङ्गा, यही ढुङ्गाहरूलाई चिरेर त बनाएको होला त बाटो। पात्सेनल्याङ कन्ट्री पार्क, होक्ताउ रिजर्भर, लाउसै ह्याङ। हामी चाहिँ यता गएको आज। होक्ताउ बिबिक्यू जाने हो भने चाहिँ यताबाट जाइन्छ। अब हामी यहाँ गाडी कुरेको, ट्याक्सी। ल, अब बाई बाई गरिदियो अब। अब बाई लाउसै, बाई बाई।
मलाई पनि हाइदिनु त एउटा।
आज रमाइलो भयो भन्दै।
भयो भयो, रमाइलो भयो। जङ्गलमा एक्सर्साइज।
एक्सर्साइज हलुङ्ग भयो फ्रेस हावामा। ल, बाई बाई साथीहरू सबैजना।
बाई बाई, लास्ट भयो।
Last, see you next time.
See you next time. सबैले जङ्गलको चिजहरू हेरेर खुसी भइदिनु, के के छ अनि जङ्गलमा के के फल्दो रहेछ, अनि यो बिल्डिङको माथि डाँडामा के के पाउँदो रहेछ, कस्तो ठाउँ रहेछ भनेर हेरिदिनु।
हेरिदिनु, यतैको हो भने आउनु हेर्नु।
नजिक छ भने आइदिनु। अनि नेपालको फेवाताल जस्तै हाम्रो यो डाँडामा पनि फेवाताल अर्को ताल छ। अनि त्यो तालमा हेरिदिनु, आइदिनु। राम्रो ठाउँ छ, बिबिक्यू गर्ने ठाउँ छ।
भिडियो चाहिँ
सबैभन्दा राम्रो चाहिँ जङ्गलमा सबै चिज पाउने ठाउँ छ। जङ्गलहरू कति राम्रो ठाउँ छ।
अँ त नि।
हामी त
खाना नमिले पनि फलहरू थुप्रै थरीको देखियो होइन।
मजाले र खानेकुरा बनाएर ल्याएर मजाले बसेर खाऊ। यो छोरी हो ताङतुङ ताङतुङकै हुन्छ। तर रमाइलो छ नि, धेरै ग्रुपै हिँडेर।